एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। कार्यक्रम बिज टकको यो नयाँ श्रृङ्खलामा स्वागत छ। म सुमन नेपाल। यस कार्यक्रममा हामी उद्योग, व्यवसाय, ब्याङ्किङ क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर छलफल गर्छौँ। पछिल्लो समय नेपालमा व्यवसायीकरण गर्नको लागि कृषि क्षेत्र, त्यसैगरी खेलकुद क्षेत्र लगायत अन्य क्षेत्रहरूमा पनि व्यवसायीकरणको लागि युवाहरू, त्यसैगरी सरकारी क्षेत्रबाट गैर सरकारी संस्थाहरूले आफ्नो ठाउँबाट पहल जारी राखिएको छ। पछिल्लो समय सुपर बाइक रेसिङमा पनि नेपाली युवाहरूको सम्भावना छ र नेपालमा पनि यसलाई व्यावसायिक ढङ्गबाट अगाडि बढाउन सकिन्छ भनेर लाग्नुभएका एकजना युवा आज हामीसँग छलफलको लागि हुनुहुन्छ, आशिष कुमार शाक्य। उहाँ नेपालको पहिलो super bike racer, coach, instructor हुनुहुन्छ। आशिषजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो नेपालीहरूले कल्पना नगरेको, जसरी हामी टेलिभिजनमा हेर्छौँ एउटा सुपर बाइक रेसिङहरू, फर्मुला वान होइन, तपाईँलाई कहाँबाट चाहिँ एउटा इच्छा जाग्यो कि म एउटा बाइक रेसर बन्छु भनेर तपाईँ यस क्षेत्रमा लाग्नुभयो?
हजुर हजुर हजुर। धेरै पहिला जाने भनेदेखि अब सानो बेलामा जुन एउटा भिडियो गेम खेल्थेँ होइन, त्यसमा म मोटोजिपी खेल्दाखेरि 300को स्पिडभन्दा माथि बाइक जाँदो रहेछ जुन देखेँ नि, यो साँच्चै नै हो त 300भन्दा यस्तो स्पिड पनि हुन्छ भन्ने एउटा त्यो हिसाबमा मेरो एउटा इन्ट्रेस्ट जागेको। त्यसमाथि जुन त्यो गेम खेल्दै गएपछि साथीभाइहरूसँग अनलाइन खेल्दाखेरि मिलेर पनि खेल्दाखेरि जुन चाहिँ एउटा सिमुलेसन, त्यसको रियलिस्टिक टाइपको सिमुलेसन जुन थियो, त्यही हिसाबमा म अलिकति अरूभन्दा बेटर हिसाबमा चलाउँदाखेरि अरू हुन्छ नि एउटा कम्पिटेटिभ लेभल हाई भएकोले मैले यो क्षेत्रमा केही गर्न सक्छु कि भन्ने फिलिङ आयो। त्यसपछि अब स्ट्रिटमा चलाउँदै जाँदाखेरि साथीभाइहरूले नि अब हुन त अनसेफै छ नेपालको बाटो, त्यसरी चलाउने ठाउँ छैन हामीसित, तर अनि त्यसमाथि मैले जुन साथीहरूको फिडब्याक पाएँ, तैँले राम्रो चलाउँछस्, यस्तो यस्तो यही फिल्डमा केही गर्न सकिन्छ भन्ने, त्यसमा मैले यही फिल्डमा लागेर नेपालमा केही नभएको देखेकोले मैले बाहिर गएर चाहिँ केही गर्न सकिन्छ भनेर यो फिल्डमा मैले केही गरेको।
एउटा नेपाली समाजमा एउटा परम्परा छ, जस्तो बुवाले हजुरबुवाले जे काम गर्नुभयो, जे व्यवसाय गर्नुभयो त्यही गर्नुपर्छ अथवा त्यही व्यवसायलाई एउटा बिडो थापेर काम गरिरहेको अवस्था देखिन्छ। उद्योग व्यवसाय कुरा गर्दाखेरि तपाईँ एउटा नौलो एउटा व्यक्ति निक्लिनुभयो, तपाईँ एउटा बाइक, सुपर बाइक रेसिङ भनौँ न, यस क्षेत्रमा लाग्दाखेरि यसको सम्भावना कुराहरू अथवा अलिकति रिस्क छ भनेर तपाईँको परिवारले पनि भन्यो होला।
हजुर हजुर हजुर।
तपाईँले कतिको सङ्घर्ष गर्नु पर्यो यो क्षेत्रमा आउनुलाई?
सङ्घर्ष त तपाईँको धेरै नै गर्नु पर्यो। अब मेरो बुवा डक्टर होइन, मेरो मम्मी पनि मेडिकल फिल्डकै ब्याकग्राउन्ड भएको, अब सबैजनाले ल त्यही मेडिकल फिल्डमै जान्छ भन्ने सोचेको, तर मेरो बुवाहरूले त्यसरी सपोर्ट गर्नुभयो उहाँहरूले, होइन यस्तो होइन, मम्मीले चाहिँ गर्नु भएन, किनभने अभियसली मम्मीले त अब छोरा होइन, यो अलिक त रिस्की स्पोर्ट पनि हो, त्यही भएर मम्मीले गर्नु भएन। तर बुवाले चाहिँ ठिकै छ हेरेर गर होइन, सेफ्टी फर्स्ट, त्यो हिसाबमा मलाई फ्यामिलीबाट चाहिँ त्यस्तो अनसपोर्ट गर्ने चाहिँ भएन। तर म एउटा लेभलमा पुगिसकेपछि मात्रै मैले घरमा भनेँ, त्योभन्दा अगाडि घरमा थाहा दिइनँ।
जस्तो तपाईँले अब तपाईँलाई इच्छा त जाग्यो, तपाईँको परिवारले पनि केही हदसम्म सपोर्ट गर्यो होइन, बुवाले सपोर्ट गर्नुभयो तपाईँलाई। अब नेपालमा जुन एउटा सामान्य गाडीहरू अथवा मोटरसाइकल दौडाउनको लागि राम्रो ट्र्याक छैन अथवा बाटो छैन भनिन्छ, यो सुपर रेसिङ बाइकको लागि त तपाईँको ट्र्याकको पनि आवश्यकता पर्छ।
हजुर अभियसली।
तपाईँको इच्छालाई, त्यो इच्छालाई व्यवहारमा परिणत गर्न चाहिँ कसरी त्यो माहौल सिर्जना भयो?
हजुर, तपाईँले यहाँ चाहिँ कसरी सिर्जना भयो भने?
तपाईँ इच्छा त भयो, तर पनि तपाईँले सुपर बाइक रेसिङको लागि त्यो वातावरण कसरी तपाईँले नेपालमा त सम्भव भएन होला, इच्छा त तपाईँले यहाँ गर्नुभयो, तर त्यसलाई व्यवहारमा उतार्नलाई कसरी तपाईँ सफल हुनुभयो?
हजुर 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 हजुर। व्यवहारमा त अब म त्यहाँ गएँ, गएको 2009मा चाहिँ मैले फर्स्ट अफ अल तपाईँको जुन रेसिङ लाइसेन्स हुन्छ त्यो लिनुपर्ने जरुरी थियो होइन। त्यसमा
त्यहाँ भने तपाईँ कहाँ जानुभयो?
अमेरिकाको मिनेसोटा स्टेट, तपाईँको ब्रेनर्ड इन्टरनेसनल रेसवे ट्र्याक छ त्यहाँ। त्यहाँ चाहिँ तपाईँको जुन क्लास लिनुपर्ने हुन्छ, एउटा क्लास लिइसकेर पनि तपाईँको एउटा नर्भस ऱ्याङ्किङ हुन्छ, जसको चाहिँ नम्बर प्लेट येलो हुन्छ होइन। येलो नम्बर प्लेट हालेकोहरू सबै नर्भस राइडर, जो चाहिँ नयाँ राइडर हुन्छ, उनीहरूले त्यो एउटा क्लास पास गरिसकेपछि त्यो लाइसेन्स पाउने हो। र त्यसपछि जुन एक्सपर्ट लेभलको हुन्छ त्यस उनीहरूको नम्बर प्लेट चाहिँ व्हाइट कलरको हुन्छ। त्योसम्म पाउन तपाईँको 3 देखि 5 वर्ष लाग्छ। तर जुन मैले जुन रेसहरू जित्दै गएँ त्यही हिसाबले त्यहाँको कोर्ट मार्सलहरूले जसरी डिसाइड गर्छ को मान्छेले कसरी जितिरहेको छ, म 2 वर्षभित्र एक्सपर्ट लेभलमा गएँ। एक्सपर्ट लेभलमा पनि यस्तो हुन्छ, तपाईँको एक्सपर्ट लेभलमा गइसकेपछि कोही मान्छे कोहीभन्दा कोही कम हुँदैन, किनभने एक्सपर्ट लेभलको सबजनाको लेभल उति नै हुन्छ। एउटा मिली सेकेन्ड पनि एकदम इम्पोर्टेन्ट भ्याल्यु उसले दिन्छ क्या जुन एउटा ट्र्याक रेसमा। त्यो हिसाबमा मैले त्यसमा पनि राम्रै गर्दै गएँ। र अब अहिले म 2012 2013को यो 2013देखि चाहिँ म कोच भएको हो होइन। म सिकाउँछु भने तपाईँको एउटा मान्छेहरूले चिनिसकेपछि को को मान्छेसँग सिक्न जाने होइन। मैले इन्टरमिडिएट लेभलदेखि लिएर होइन, हुन्छ नि एउटा रुकीदेखि लिएर एक्सपर्ट लेभलसम्म म कोच गर्छु।
तपाईँ अमेरिका जानुभयो, तपाईँ अमेरिकामा यो सुपर बाइक रेसिङको लागि भनेर जानुभयो अथवा अन्य आफ्नो कामको सिलसिलामा जानुभएको थियो?
कामको सिलसिलामा पनि गएको हो, तर मनमा त सुपर बाइक रेसर बन्छु भनेरै गएको हो।
अब सुपर बाइक रेसिङको कुरा गर्दाखेरि तपाईँको बाइकको त्यसको मूल्यको कुरा पनि होला, तपाईँको कति सिसीको एउटा स्ट्यान्डर्ड पनि होला, के छ यो हाम्रो नेपाली दर्शकलाई भनिदिनुहोस् त।
हजुर हजुर, तपाईँको यो डिफ्रेन्ट क्लासेसहरू हुन्छ, 600 सीसीको डिफ्रेन्ट हुन्छ, 1000 सीसीको डिफ्रेन्ट हुन्छ। फर्स्टमा जाने बित्तिकै लाइसेन्स दिँदाखेरि तपाईँको एसभी लाइक भी ट्विन एकदम लो अल्ट्रा लाइट वेट अथवा लाइट वेट बाइकको उसमा मात्रै रेस गर्न दिन्छ उनीहरूले, किनभने सिधै अब नर्भस मान्छेलाई जतिसुकै नेपालमा हामीले जति बाइक चलाउँछ सिधै त्यो 1000 सीसीको बाइक उनीहरूले त्यो छुनै पाउँदैन, किनभनेदेखि त्यो ट्र्याकमा उनीहरूलाई उतारिदियो भनेदेखि एक्सिडेन्ट हुने सम्भावना एकदमै हाई हुन्छ, हाई रेटमा एकदम हुन्छ नि रिस्क हुन्छ। त्यही भएर तपाईँको अल्ट्रा लाइट वेट अथवा लाइट वेटदेखि स्टार्ट गर्छ होइन। एसभी 650, त्योभन्दा मुनि निन्जा 250 सीसी, तिनीहरू चाहिँ अल्ट्रा लाइट वेटमा पर्छ होइन। त्योभन्दा मुनि 150को पनि हुन्छ, तर त्यो क्लासहरू डिफ्रेन्ट हुन्छ। जब त्यो मान्छे लाइट वेट सिसीबाट नर्भस इयर एक वर्ष बिताउँछ नि, 1देखि 2 वर्ष बिताउँछ, त्यसपछि चाहिँ 2 वर्षपछि अन्तरालमा चाहिँ तपाईँको हेभी वेट सुपर बाइक, तपाईँको 1000 सीसीको बाइक जुन चाहिँ तपाईँको टर्न गर्दाखेरि त्यो एक्सेलेरेसन यति मात्रै फरक पर्दाखेरि यस्तो फास्ट स्पिन हुन्छ र मान्छे हाई साइड हुने लो साइड हुने चान्सेसहरू बढी हुन्छ। त्यो सबै जुन लाइट वेट बाइकले सिकाउँछ होइन। जस्तै अब तपाईँको यहाँ R15 जुन छ, यिनीहरू जुन बाइक जुन ठुलो बाइकको मोडललाई हेरेर बनाएको छ, ट्र्याकमा उनीहरूको च्यासी जुन हिसाबमा बनेको छ त्यो एकदम फिजिबल, एकदम सुटेबल छ क्या एउटा ट्र्याक राइडिङ सिक्नलाई।
नेपालमा यसको सान्दर्भिकता हामी पछि कुरा गर्छौँ। तपाईँ विशेष गरी अमेरिकामा रहेर त्यहाँको स्ट्यान्डर्डको कुरा गर्दाखेरि कस्तो खालको बाइकमा तपाईँले सुरुवात गर्नुभयो होइन, तपाईँले त्यहाँ गएर के कति सफलता हासिल गर्नुभयो अलिकति बताइदिनुहोस्।
हजुर, 2009मा SV 650 सुजुकीबाट मैले स्टार्ट गरेको होइन। नर्भस इयरमा मैले मोस्टली हाम्रो फ्राइडे प्र्याक्टिस हुन्थ्यो, स्याटरडे सन्डे रेसिङ हुन्थ्यो। नर्भस इयरमा मैले फर्स्टको 2-3 महिनासम्म चाहिँ स्ट्रगलिङ फेजमै थिएँ म होइन, किनभने धेरैवटा नयाँ चिज मैले सोचेको थिएँ ल ठिक छ म यहाँ नेपालमा राम्रोसँग चलाउँछु, तर त्यहाँ गएर त अब होल जिरोदेखि स्टार्ट गर्नुपर्ने जस्तो भयो कि जुन एउटा फिलिङ हुन्छ नि मान्छेलाई, ओ यो त सबै चिज नयाँ रहेछ, ट्र्याक रेसिङ भनेकै डिफ्रेन्ट रहेछ भनेर। त्यसपछि फोर्थ फिफ्थ मन्थदेखि चाहिँ मैले रेसहरू जित्न थालेँ, जुन मलाई ब्राड जाइक्स अनि डेरेन म्याथ्यू राइमी उनीहरूले जुन कोच गरे त्यो हिसाबमा उनीहरूको एकदम तपाईँको हुन्छ नि एकदम राम्रोसँग सुनेर एउटा हुन्छ नि जुन मैले सिकेर गरेँ। त्यसपछि मेरो जुन लेभल माथि हुँदै गयो त्यसलाई मैले बढाउँदै गएँ बढाउँदै गएँ। 2011देखि एक्सपर्ट लेभलमा रेस गर्न थालेँ मैले। रेसहरू मैले धेरै जितेको छु, लाइक it's countable, तर अहिले मलाई एक्ज्याक्टली त याद छैन, तर मैले रेसहरू चाहिँ किनभने तपाईँको स्याटरडे र सन्डे मात्रै तपाईँको 6-7वटा रेस हुन्छ होइन, 6-7वटा रेसमा मैले धेरैवटा रेस जितेको, सबै रेस।
त्यसको लागि जस्तो कस्तो तपाईँको बाइक चाहिन्छ र तपाईँको त्यो ट्र्याकमा भाग लिनु लागि एउटा पे गर्नुपर्ने होला होइन, के छ त्यसको स्थिति चाहिँ?
हजुर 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 हजुर, त्यसको तपाईँ फर्स्ट अफ अल मैले भनिहालेँ लाइसेन्स बनाउनुपर्छ। लाइसेन्स बनाइसकेपछि तपाईँको बाइक एउटा टेक इन्सपेक्टरले चेक गर्छ होइन, तपाईँको हेडलाइटहरू हुनु हुँदैन, ब्याकलाइटहरू हुनु हुँदैन, सेफ्टी वायर्ड हुनुपर्छ, बोल्ट्स नट्स एन्ड बोल्ट्स पनि तपाईँको ओइल प्यानको त्यो नट्स एन्ड बोल्ट्स पनि सेफ्टी वायर्ड हुनुपर्छ, सो that बाइकको भाइब्रेसन यति धेरै हुन्छ रेसिङ गर्दाखेरि त्यो लुज भएर खसेर ओइल ट्र्याकमा पऱ्यो भनेदेखि त्यो होल दिनै मान्छेको त्यो ओइल सफा गर्न जान्छ, किन ओइल भयो भने त अरू मान्छेहरूको ज्यानको रिस्कको सवाल हुन्छ। त्यो कुराहरू भयो। अनि तपाईँको जुन फ्रेमिङहरू कसरी हाल्ने, त्यसलाई लाइट वेट कसरी बनाउने, ब्रेक्सहरूदेखि लिएर डिस्कहरूदेखि लिएर सिटहरू कसरी रिमुभ गर्ने, अर्कै खालको ब्यागको जुन तपाईँको फेरिङ हुन्छ त्यो हालेर हुन्छ नि, प्रोटोटाइप बाइकै हुन्छ कि यो तपाईँको जुन अब नेपालमा त आएको छैन, तर त्यही हामी त्यसैमै काम गर्दैछौँ अहिले होइन।
सुपर बाइक रेसिङको कुरा गर्दाखेरि यसको अब व्यावसायिकता भनौँ न, व्यावसायिकभित्र कुरा गर्दाखेरि तपाईँ त्यसमा लागेर एउटा जीविकोपार्जन गर्ने अथवा भनौँ तपाईँको भविष्य सुनिश्चित गर्ने खालको वातावरण छ कि छैन विश्वमा,
हजुर व्यवसाय, हजुर हजुर हजुर, पाइला त टेक्नु पऱ्यो होइन, कतै न कतैबाट। मैले धेरै देखेको छु, किनभने तपाईँको यो यङ जेनेरेसन स्पेसली हाम्रो नेपालीहरूमा लाइक हुन्छ नि, स्पेसली मोटर स्पोर्ट्समा लाइक मोटरसाइकल रेसिङमा यस्तो धेरै क्रेज देखेँ मैले होइन। अनि पपुलेसन वाइज पनि एकदम हाई पपुलेटेड छ। अनि यो हिसाबमा अल्ट्रा लाइट वेटमा 150 सीसी अथवा 250 सीसी क्यारेक्टर गरेको एउटा सानो ट्र्याक बनाइदियो भनेदेखि तपाईँको मान्छेहरूलाई एउटा कोर्ट मार्सलिङ गरेर मान्छेहरू ल्याएर यिनीहरूलाई चाहिँ हामीले एकदमै हुन्छ नि व्यावसायिक रूपमा एउटा कोर्ट मार्सलिङमा फ्ल्याग देखाउने मान्छेदेखि पनि तपाईँको एउटा जब क्रिएट हुन्छ क्या त्यहाँ।
नेपालमा? अब विश्वमा चाहिँ जस्तो अमेरिकाको कुरा गरौँ अथवा विश्वमा तपाईँको यो सुपर बाइक रेसिङको कुरा गर्दाखेरि कतिको आर्थिक रूपमा सक्सेस भएको अथवा नाम कमाउने हिसाब पनि कुरा हुन्छ, सबै आर्थिक कुरा पनि हुँदैन, के छ त्यो चाहिँ?
हजुर नेपालमा। हजुर हजुर, अब फ्रेङ्कली स्पिकिङ तपाईँको 2009मा चाहिँ हाम्रो युएसमा इकोनोमी जब डाउन भएको थियो त्यति बेला जुन कम्पनीहरू बाइकहरू पनि कम बिकेको थियो, त्यसले सबैलाई एफेक्ट गरेको थियो। अलिकति मान्छेले पहिला 2004-5मा जति कमाउँथ्यो त्योभन्दा कम भएको थियो। त जस्तै सुजुकीसँग तपाईँ हुनुहुन्छ होइन, कन्टिन्जेन्सी साइन तपाईँको सुजुकीसँग छ भनेदेखि ल सुजुकीमा तपाईँ फर्स्ट हुनुभयो भने उसले $3000 दिने, सेकेन्डलाई $2000, थर्डलाई फर्स्ट होइन। त्यसमा तपाईँको अर्को कन्टिन्जेन्सी लेभलको हेर्दा यामासँग रेसिङ गरेको छ, यामाको कम्पनीले दिन्छ तपाईँ, plus on top of that तपाईँको ओइलले दिन्छ, लुकस ओइल हो कि तपाईँको ब्रेक्सहरूले दिन्छ, तपाईँको टायर्स हुन्छ, ब्रिजस्टोनसँग जाने हो कि परेलीसँग जाने हो कि It's I mean it's different.
विश्वमा र अमेरिकामा चाहिँ तपाईँको यसको व्यावसायिक त धेरै कुरा तपाईँले बताउनु भयो।
हो, हजुर हजुर हजुर
अब नेपालको सन्दर्भमा कुरा गरौँ, एउटा खेलकुद एउटा सोख, एउटा नेपालीहरूले चाहिँ खेलकुद क्षेत्रमा लागेका, हालै मात्र पनि नेपालीहरूले T20 क्रिकेटमा विश्वकप खेल्ने एउटा जुन गौरव हासिल गरेका छन्, नेपालीहरूको शिर उचो भएको छ होइन।
हजुर हजुर
त्यसै गरी अब यसलाई चाहिँ सोख भन्दा पनि व्यावसायिक रूपमा सुपर बाइक रेसिङ नेपालमा कतिको सम्भावना छ?
हजुर। अब त्यो सन्दर्भमा कुरा गर्दाखेरि जुन यहाँको यामाहा जुन कम्पनी छ होइन, जतिवटा कतिवटा बाइक सेल हुन्छ त त्यसलाई अपस्केल कसरी गर्ने, त्यो रेस ट्र्याक मैले अघि तपाईँलाई भन्दाखेरि जुन
अब बाइक सेलको कुरा गर्दा पनि तपाईँको सबभन्दा पहिला त ट्र्याक चाहियो भनौँ न। अहिले रोडमा बस तपाईँको बाइक गुडाउने ठाउँ छैन भने तपाईँले सुपर बाइकको परिकल्पना गरिरहनु भएको छ, सबभन्दा पहिला त ट्र्याक चाहिएला।
हजुर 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 हामी त्यस हजुर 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 हजुर
त्यसको लागि चाहिँ अब तपाईँहरू जस्तो जो यसमा इच्छा राख्ने, यसलाई यसको भविष्य सुनिश्चित गर्न चाहने युवाहरूले सरकारसँग के कस्तो पहल गरिरहनु भएको छ अथवा तपाईँहरू आफै के गरिरहनु भएको छ अहिले?
हजुर। जुन अस्तिको एउटा इभेन्ट भयो जुन नासासँग मेरो एउटा प्रेजेन्टेसन थियो, नासाको जुन राइडरहरूलाई हामीले चेन्नाईमा पठाउँदैछौँ, जुन 10 जना जाँदैछ चेन्नाईको रेस ट्र्याकमा, उनीहरूले जुन सिकेर आउँछ र त्यो सिकेर आएपछि अहिले जुन नेपाल स्पोर्ट्स एसोसिएसन जुन छ उनीहरू चाहिँ एउटा ट्र्याक बनाउन लाग्दैछ। 8 महिना अथवा 1 वर्ष जस उनीहरू लागिसक्यो, एउटा ट्र्याक बनाउँछ, एउटा सानो भए पनि बनाएर एउटा सुपर बाइक रेसिङ तपाईँको दाङमा हुनसक्छ, कुरा यो चाहिँ कुरा मात्रै होइन, दाङमा हुनसक्छ, अथवा मेरो मेन फोकस चाहिँ धुलीखेलतिर अथवा पछाडितिर त्यहाँ एयरपोर्टको नजिकै होस्, सो that मान्छेहरू कतैबाट बाहिरबाट आयो भने पनि एयरपोर्टको नजिक होस् ट्र्याक एउटा होइन।
कहाँ बनाउने कुरा छ?
अल्ट्रा लाइट वेटकै क्लास किन नहोस्, एउटा सानो ट्र्याक किन नहोस्, सुपर बाइकको कुरा छोडिदिनुहोस् न होइन। मैले जुन भनेको हिसाबमा के भनेदेखि 150 सीसीकै रेस गऱ्यो भए पनि तपाईँको जुन त्यसको यामाले कति कन्डिसन दिन्छ, अब यामाहा भनौँ होन्डा भनौँ उनीहरू कम्पेरिटर्सहरू हो, उनीहरूको अब कम्पिटिसन हुन्छ नि, जस्तै को राइडरले कुन चाहिँ बाइकमा जित्यो भनेर जब जुन हाइपमा आउँछ नि, ल ठिकै छ तपाईँको यस्तो हुन्छ, यामाले ठिकै छ म फर्स्ट हुनेलाई यति यति दिन्छु प्राइस भन्यो भने होन्डाले नदिने भयो, यो एउटा एक्जाम्पल।
त्यो कुरा त दोस्रो भयो।
हजुर
तपाईँले भन्नुभयो जस्तो धुलीखेल अथवा काठमाडौँ इन्टरनेसनल एयरपोर्टकै छेउछाउमा भयो हुन्थ्यो भन्नुभयो, तपाईँले दाङमा चाहिँ एउटा सुपर बाइक रेसिङको ट्र्याक बनाउनु भयो भने त्यो कतिको व्यवहारिक हुन्छ? तपाईँ इच्छा राख्ने युवाहरू काठमाडौँमा होलान् होइन?
हजुर हजुर, त्यो चाहिँ व्यवहारिक नहोला सकेसम्म, तर कुरा चाहिँ त्यहाँ छ भन्ने सुनेको होइन। यहाँ चाहिँ जुन मान्छेहरूलाई जुन असाइन गरिएको छ ट्र्याक खोज्नलाई, मान्छेहरूलाई असाइन गरिसकेको छ, उनीहरू जग्गाहरू हेर्दैछ, उनीहरू लागिसकेको आफ्नो काममा होइन। त्यही भएर अब पाइला टेक्निक कुरा गरेँ जुन मैले एउटा यो बिगिनिङ हो होइन, हेरौँ कहाँसम्म जान्छ। मलाई लाग्छ it's successful हुनसक्छ, किनभने 150 सीसीको जुन क्याटेगोरी र जुन पपुलेसन वाइज छ, जुन जति क्रेज छ मान्छेमा, उनीहरूले रेसिङ भनेको के हो जब उनीहरूले ट्र्याक गरेर बुझ्छ अनि उनीहरूले ल यसमा हामी केही गर्न सक्छौँ भने।
तपाईँ जस्तो नेपालमा पहिलो सुपर बाइक रेसर बन्नु भएको छ होइन, तपाईँले नेपालको एउटा गौरव पनि राख्नुभयो पहिलो भएर।
हजुर
अब तपाईँ जस्तै धेरै युवाहरू चाहिँ बाइक राइडिङमा भनौँ न इन्ट्रेस्ट राख्नेहरू, सामान्य बाइकहरू दौडाइरहेको स्थिति छ।
हजुर हजुर हजुर
अब सुपर बाइक रेसिङको लागि एउटा ट्र्याक खडा गर्नको लागि त्यसको क्षेत्रफल कति चाहिन्छ, के छ त्यो चाहिँ?
हजुर। तपाईँको जुन मैले 125 सीसी क्याटेगोरीको एउटा सानो ट्र्याक मात्रै क्रिएट गर्ने हो भनेदेखि तपाईँको 6-7वटा बास्केटबल कोर्ट जति भनौँ न, त्यति मात्रै भए पनि पुग्छ अहिलेको लागि।
सानो खालको।
सानो खालको ट्र्याक, एउटा ठुलो सुपर बाइक रेसिङ गर्ने ट्र्याक होइन कि जुन 125 अल्ट्रा लाइट वेट सीसीको बाइकहरू 4-5 6वटा मेबी 10वटा बास्केटबल कोर्ट जति मात्रै भयो भने पनि तपाईँको इट्स एकदम हुन्छ नि, मैले प्रोबेबिलिटी हाई देखेको छु हुनुलाई। त्यसमा चाहिँ अब मैले गर्ने कन्ट्रिब्युसन चाहिँ त्यही हो, यहाँको मान्छे मैले जे सिकेर आएँ त्यो सिकाउने हो। हाम्रो यो स्पोर्ट्समा लाग्न खोज्ने मान्छेहरूलाई मैले के दिन सक्छु त भनेर त्यही सिकाउनलाई नै, कन्ट्रिब्युसन गर्नलाई नै मैले लागेको हो। हजुर
तपाईँले त जस्तो क्षेत्रफल कुरा गर्दाखेरि पनि 10वटा बास्केटबल कोर्ट भनेपछि त्यति ठुलो त क्षेत्रफल नचाहिने रहेछ।
हजुर, खासै ठुलो त
अब यसलाई अहिलेसम्म चाहिँ जस्तो राज्यले भनौँ होइन अथवा खेलकुद परिषदले चाहिँ त्यो उसको आँखामा नपरेको हो कि अथवा तपाईँहरू जस्तो युवाहरूले बुझाउन नसकेको हो, किन अहिलेसम्म प्रायोरिटीमा परेन यो?
होइन, आँखामा परेको छ। मेरो जुन नासासँग कुरा भयो, उहाँहरूले जुन त्यो सम्मान प्रोग्राम हाल्नुभएको थियो, उहाँहरूको आँखामा परेको छ र उहाँहरूले पनि यो स्टेप चाहिँ लाग्छु हामी गर्छौँ भनेर, जस्तै मैले भने मान्छेहरू असाइन गरिसकेको छ ट्र्याक खोज्नको लागि। त्यो जब खोजेपछि त्यो बन्ने हुन्छ नि, एउटा सानो स्टेप पाएर one step at a time भनौँ न, त्यो लागिसक्नु भयो त्यो भन्नु।
ट्र्याक बन्ला भोलि यसको चाहिँ व्यावसायिक कुराहरू आउला। अब एउटा युवाले, तपाईँ त अमेरिकामा हुनुहुन्छ, तपाईँले त्यहाँ केही व्यावसायिक कुराहरू भयो, तपाईँले आर्थिक उपार्जन गर्नुभयो होला।
हजुर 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 हजुर।
नेपालमा रहेका युवाहरूले बाइक रेसिङ गरेर उनीहरूले के पाउन सक्छ?
बाइक रेसिङ गरेर first of all bike racing गरेर तपाईँको रेसिङ गरेर मात्रै हुने होइन, एउटा स्किल लेभल हुन्छ, त्यो मान्छेको कति स्किल लेभल छ होइन। जति धेरै मान्छे भयो यो स्पोर्टमा त्यति धेरै सपोर्ट हुने हो, एकजना मात्रै रेस गरेर त हुने होइन। We need सो मेनी पिपल होइन। त्यही भएर उनीहरूको सबैजना धेरैजना हुँदाखेरि तपाईँको त्यसपछि आउने हो तपाईँको स्पोन्सर्सहरू। यामाले स्पोन्सर गर्ने कुरा तपाईँको ओइलदेखि लिएर ब्रेक लिएर तपाईँको पार्ट्सहरूदेखि लिएर ठिक छ त कतिजना पार्टिसिपेट हुँदैछ, स्पेक्टेटर्सहरू कतिजना छ हेर्ने मान्छे, एउटा इभेन्ट एउटा क्रिएट हुन्छ होइन। तपाईँको इभेन्ट क्रिएट हुँदाखेरि त्यहाँ एउटा फ्ल्याग देखाउने मान्छे जुन छ कोर्ट मार्सलमा, उसले कमाउने पैसा छुट्टिन्छ। जस्तै मैले भनिहालेँ पपुलेसन वाइज एकदमै हाई छ मान्छेहरूको, स्पेक्टेटर्सहरू पनि तपाईँको नआउने कुरै हुँदैन यहाँ भइहाल्यो भनेदेखि। तपाईँको उहाँ होइन स्पेक्टेटर्सहरू नहुँदा पनि हाम्रो सम्भव छ क्या उतापट्टि स्पोन्सरले, त्यही पनि स्पेक्टेटर्स नहुँदा पनि ल यति जित्ने मान्छेलाई यति हजार डलर भन्ने जस्तो छ। अब यहाँ यत्रो स्पेक्टेटर्स आउँदाखेरि तपाईँको स्पेक्टेटर्सहरूबाट मात्रै पनि उठ्यो पैसा।
तपाईँले अत्यन्तै सकारात्मक कुरा गरिरहँदाखेरि भविष्य एकदम उज्जवल खालको होइन हुनसक्छ भन्ने सकारात्मक कुरा गरिरहँदाखेरि के देखिन्छ भने यहाँ खेलाडीहरूसँग कुरा गर्दाखेरि चाहे फुटबलका कुरा हुन्, नेपालमा फुटबल एकदम पपुलर छ, क्रिकेटकै पनि हालसालै तपाईँको T20 क्रिकेटमा नेपालले आगामी वर्ष हुने बङ्गलादेशमा हुने प्रतियोगितामा सहभागिता जनाउँदैछ।
हजुर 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 हजुर
ती खेलाडीसँग कुरा गर्दा नि हामी व्यावसायिकता हुन सकेन, अब खाली पेटले खेल्नुपर्छ भने मतलब सरकारतर्फबाट कन्ट्रिब्युसन छैन भनिन्छ।
हजुर हजुर
अब तपाईँ एउटा सुपर बाइक रेसिङको कुरा गरिरहनु भएको छ, एउटा युवाले कसरी चाहिँ सुनिश्चित हुने के?
हजुर यो अलिकति एक्सपेन्सिभ स्पोर्ट पनि हो। हजुर हजुर त्यो चाहिँ मैले देखेको छु, किनभने त्यहाँको लेभलमा जस्तै हाम्रो रेस टायरै पर्छ $500-600 त तपाईँको 3 दिनमा सिद्धिन्छ होइन, टायरमा मात्रै, किनभने त्यो एउटा सेटकै त्यति पर्छ। त्यही भएर मैले त्यो 125 लाइट वेट सिसीको जुन क्याटेगोरी छ नि त्यसमा यस्तो यस्तो महँगो खालको टायरहरू चाहिँदैन। तपाईँ एउटा प्रोटेक्टिभ गियर भएदेखि मात्रै पनि पुग्छ। तपाईँले भन्ने मैले बुझेँ खाली पेटमै खेल्नु परिरहेको छ, गभर्मेन्टले सहयोग छैन होइन, यो फिल्ड।
पर्याप्त सहयोग छैन भनौँ।
हजुर हजुर अब यो फिल्डमा यो first of all motor sport भनेको तपाईँको सबभन्दा वर्ल्डको एक्सपेन्सिभ स्पोर्ट हो होइन, तपाईँको एक्सपेन्स हाई छ यसमा, एकदमै हाई छ। त्यही हिसाबमा अब आफूले पनि कन्ट्रिब्युट त गर्नै पर्ने हुन्छ यसमा, आफूले नलागेर आफ्नो जस्तै मैले पनि हुन्छ नि आफैले नलागेर तपाईँलाई सिधै तपाईँलाई कसरी बुझाउँदा ल को कसरी पत्याउने त मान्छेहरूले, ल त एउटा राम्रो लेभलको राइडर होस्, हामी तपाईँलाई यस्तो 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 यति स्पोन्सर गर्छ।
तपाईँले यसो भनिरहँदाखेरि अहिले एउटा युवाले आफै बाइक किन्नु पर्यो, सिक्नु पर्यो सबभन्दा पहिला त।
हजुर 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 सिक्नु पऱ्यो।
अब नेपालमा चाहिँ यसको भविष्य सुनिश्चित हुन्छ कि हुँदैन, तिम्रो सोख चाहिँ पुरा गर भन्ने स्थिति छ, त्यही हो।
हजुर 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 हो
अब यसलाई अझ व्यावसायिक ढङ्गबाट अगाडि बढाउन सरकारले गर्नुपर्ने के छ र अझै यो प्राइभेट सेक्टरबाट पनि जस्तो व्यावसायिक घरानाहरू छन् होइन, यिनीहरूबाट पनि सहयोग लिन सकिएला, के गर्न सकिन्छ?
हजुर सकिन्छ। हजुर जस्तै गभर्मेन्टबाट हामीले त एउटा रिक्वेस्ट हाल्ने हो, यस्तो एउटा स्पोर्ट छ जसमा चाहिँ अब जस्तै मलाई अस्ति अघि भर्खर भने त्यो नासासँग जुन एउटा उनीहरूले पाइला चल्दैछ 10जना राइडरहरूलाई चेन्नाईमा रेस गर्न हामीले जुन पठाउनु लागेको छौँ ट्रेनिङ दिएर, त्यो हिसाबबाट अब गभर्मेन्टले हेरेर कतिको सहयोग गर्छ, माग्ने कुरा त छुट्टै छ। त्यसमाथि पनि यो प्राइभेटियर्सहरूले जुन एउटा बिजनेस पोइन्टमा उनीहरूको जो इच्छा हुन्छ कसैले ल ठिक छ हामी यति स्पोन्सर गर्छौँ त भन्ने स्पोन्सर माग्न जाने त अब अफकोर्स पार्टिसिपेन्ट्सहरूको हातमा हो। त्यो हिसाबबाट पनि अब कतिको सहयोग आउँछ त त्यही पाइला टेक्ने हिसाबले हेरौँ, कहीँबाट नटेकिन हुँदै हुँदैन भनेर त पछाडि बस्ने कुरा होइन, हामीहरू जस्तै मान्छेहरूले गरेर ट्राई गर्ने हो। त्यही भएर त्यो देख्छु म
नेपालमा तपाईँको पर्यटनको सम्भावना अथाह छ भनौँ, तपाईँको प्राकृतिक मनोरम दृश्यहरू हुन् होइन, साथै तपाईँको हाम्रा सांस्कृतिक सम्पदाहरू जुन विश्व सम्पदा सूचीमा दर्ता भएका छन् अथवा जुन यहाँको एउटा छुट्टै विशिष्टता नेपालमा छ।
जति पनि। हजुर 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 हजुर
अब सुपर बाइक रेसिङलाई पनि अझ त्यस सँगसँगै जोडेर चाहिँ पर्यटन विकास गर्न सकिन्छ कि सकिँदैन?
हजुर सकिन्छ एब्सोल्युटली। यो त तपाईँको पर्यटनलाई अफकोर्स पनि हेर्नुहोस्, मोटर स्पोर्ट्स एउटा इन्ट्रेस्टिङ ल हेरौँ न त नेपालमा पनि हुँदैछ कतिको। फर्स्ट अफ अल यस्तो धेरै क्रेज छ यो स्पोर्टमा, पर्यटकहरूलाई पनि ल यस्तो हुँदैछ हेर्न, उनीहरूलाई खास चाहिने भनेको नयाँ चिज के सिकौँ न त, आज के नयाँ गरौँ, झन् मोटर स्पोर्ट्सको रेसिङ हुँदैछ भनेपछि त उनीहरूलाई एउटा एन्टरटेनमेन्ट भयो नि त यो त तपाईँको होइन। उनीहरूले कति तिरेर आउँछ त्यो त हामीले हाल्नुपर्ने बजेटिङ छुट्याउने कुराहरू छुट्टै छ, तर यसमा त एब्सोल्युटली तपाईँको पर्यटकहरू चाहिँ एकदम इन्ट्रेस्टेड हुन्छ।
जस्तो तपाईँ अमेरिकाको कुरा गरौँ, अमेरिकामा तपाईँ सुपर बाइक रेसिङ गर्नुहुन्छ, आज खेल्नुहुन्छ अथवा खेल सकियो घर गए सकियो भनेपछि तपाईँ यदि नेपालमा यसलाई अझ विकसित गर्न सकियो र यसको प्रचार प्रसार गरेर चाहिँ यसको सम्भावना खोजी गरेर त चाहे अमेरिका हुन् चाहे युरोपियनहरू अन्य मुलुककालाई पनि तपाईँहरू आउनुहोस्, भिजिट गर्नुहोस्, हाम्रा सांस्कृतिक सम्पदाहरू पनि हेर्नुहोस्, मनोरम दृश्यहरू पनि हेर्नुहोस्, हिम श्रृङ्खलाहरू हेर्नुहोस् र सुपर बाइक रेसिङ पनि गर्नुहोस्, प्रतिस्पर्धामा भाग लिनुहोस् अथवा एउटा मजा लिनुहोस् त हामीले भन्न सकियो नि।
हजुर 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 सकिन्छ सकिन्छ एब्सोल्युटली सकिन्छ।
यसलाई अब प्रवर्धन गर्नलाई चाहिँ अब जस्तो टुरिज्म बोर्ड पनि छ यहाँ हामी कहाँ होइन, तपाईँहरू जस्तो युवाहरूले अब अमेरिकामै पनि तपाईँले के गरिरहनु भएको छ अहिले?
हजुर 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 अमेरिकामा त खासै के गरेको छ, अब अमेरिका भनेको वर्ल्डकै उताको कुनामा छ, हामी धेरै टाढा छौँ होइन। अमेरिकाबाट गर्ने भनेको यहाँ जति पनि टुरिस्टहरू आउँछ जस्तै युरोपियन कन्ट्रिज अथवा हुन्छ नि एसियन कन्ट्रिज, एसियन कन्ट्रिजमा चाहिँ यो स्पोर्टको धेरै चाहना छ क्या मान्छे, जस्तै उनीहरूले त स्कुटर पनि रेस गर्छ है, र स्कुटर रेसको छुट्टै इन्टरनेसनल पोडियम, इन्टरनेसनल लेभलमा पुगेको स्कुटर रेसहरू छुट्टै छ।
हरेक कुरालाई उनीहरूले व्यावसायिक ढङ्गबाट गर्छन् भने व्यावसायिक त भित्र्याउँछन् होइन?
गर्छ, व्यावसायिक ढङ्गबाट गर्छ हजुर। त्यो हिसाबमा यो तपाईँले जुन भन्नुभयो त्यो धेरै राम्रो कुरा भन्नुभयो, त्यो पनि हामीले गर्न सकिन्छ, गर्न सकिन्छ।
जस्तो यसो भनिरहँदाखेरि जस्तो हाम्रो आम युवाहरू जो हाम्रो दर्शकहरू टेलिभिजन हेरिरहनु भएको छ, एउटा युवाको जोस लाग्दो कुरा सुनिरहनु भएको छ, अब भोलिको दिनमा जो एउटा युवालाई चाहिँ म पनि रेसर बन्छु भन्ने एउटा छ, तपाईँले ढुक्क साथ भन्न सक्नुहुन्छ तिमीहरू एउटा लगाव दिएर चाहिँ हरेक क्षेत्रमा लगाव त चाहियो, मेहनत चाहियो होइन, त्यति गर्ने हो भने चाहिँ भविष्य यसमा सुनिश्चित छ भन्न सक्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर, मेहनत चाहियो एब्सोल्युटली। म 100% भन्न सक्दिनँ, किनभनेदेखि मैले उता पनि एक दुईजना नेपाली भाइहरू छ, म नाम लिँदिनँ, उहाँहरूलाई पनि मैले सिकाएकै हो। कतिजनाले ठिकै छ मेरो लेभल मैले कतिसम्म छ बुझेँ अथवा मैले यसलाई कति टाइम दिन सक्छु, उनीहरूले आफैले बुझेर ब्याकअप पनि गरे कतिले होइन। जस्तै मेरै आफ्नै बाइक दिएर पनि चलाउन लागेँ मैले, जस्तै पिट बाइक रेसिङहरूको कुरा। त्यही भएर म ग्यारेन्टी दिएर ठिक छ सुनिश्चित छ भन्न सक्दिनँ, किनभने यो लेभलमा पुग्नको लागि तपाईँको स्किल लेभल आयो।
तपाईँले यसो भन्नुभयो भने नयाँ मान्छे कसरी आउँछ?
नयाँ मान्छे त्यही त हामी ट्रेनिङ दिँदैछौँ, तिनीहरूमध्ये को छ त राम्रो, त्यो त छान्नुपर्ने त हाम्रो काम हो नि होइन। छानेर हाम्रो नेपाललाई रिप्रेजेन्ट गर्न इन्टरनेसनल लेभलमा पठाउने त हाम्रो काम हो नि। हामीले जे सिकेर आयो, मैले जे सिकेर कन्ट्रिब्युट गर्ने काम त एटलिस्ट हामीले गर्नुपर्ने काम त गर्नु पऱ्यो नि, त्यो हो कुरा।
पक्कै पनि तपाईँले जुन क्षेत्रमा एउटा नयाँ क्षेत्रमा तपाईँले जुन कोसिस गर्नुभएको छ, सुपर बाइक रेसिङमा चाहिँ नेपाललाई पनि चिनाउँ अथवा अगाडि बढाउँ भनेर जुन तपाईँले कोसिस गरिरहनु भएको छ, तपाईँ सफल हुन सक्नुहोस्, हाम्रो शुभेच्छा छ।
हजुर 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 हजुर, धन्यवाद।
कार्यक्रममा आएर आफ्नो विचार र समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, Thank you.
दर्शकवृन्द, आज हामीले नेपालको पहिलो super bike racer coach instructor Ashish Kumar शाक्यसँग छलफल गऱ्यौँ। यहाँले पनि कार्यक्रम हेरिदिनु भयो, धन्यवाद। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।